नमस्कार, म आजाद सिंह, नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य। आज हामी बागलुङ जिल्लाको पार्टी जिल्ला समितिले आयोजना गरेको धान रोपाई कार्यक्रममा बागलुङ नगरपालिका वार्ड नम्बर 4 14 12 अमलाचौरको भैरवनाथ गुठीको जग्गामा छौँ। हामी चाहिँ तपाईँहरू मार्फत के भन्न चाहन्छौँ भने हामी बागलुङ जिल्लाका जनताहरूलाई आह्वान पनि के गर्न चाहन्छौँ भने हामी श्रम प्रविधि सबै चाहिँ हामी लगाउन तयार छौँ। तपाईँहरूले जमिन हामीलाई उपलब्ध गराउँ। हामी एकीकृत स्वामित्व प्रणाली अन्तर्गत होइन, एकीकृत स्वामित्व प्रणाली भनेको के भने पार्टीको लगानी, त्यसपछि गएर जनताको लगानी, त्यो चाहिँ श्रम सबैलाई डिभाइड गरेर चाहिँ त्यहाँबाट आउने मुनाफालाई चाहिँ के भने बराबर बाँड्ने होइन। जसले श्रम गर्छ त्यो पनि पुँजीमा परिणत गरेर होइन, जोसँग चाहिँ पुँजी छैन उसले कसरी गर्छ त भन्दा श्रम गर्छ, श्रमलाई पनि पुँजीमा कन्भर्ट गरेर त्यसलाई चाहिँ हिस्सेदारी गर्ने, त्यसमा चाहिँ के भने हामी आह्वान गर्न चाहन्छौँ र तपाईँहरूले पनि प्रचार प्रसार गर्नु पर्यो। हामी चाहिँ यसरी चाहिँ कोही पनि हाम्रो जिल्लाको कुनै पनि भागमा चाहिँ के भने बाँझो जमिन नबचोस्। हाम्रो चाहिँ जहाँ जे हुन्छ होइन त्यो चाहिँ हामीसँग चाहिँ प्रविधि पनि छ, हामीसँग कला पनि छ, सिप पनि छ र श्रम पनि छ। श्रम गर्ने हाम्रा कार्यकर्ता छन्, हामी गर्न तयार छौँ। अब यो रोपनीकै हिसाबले त अब तपाईँ यो देख्नु भएको छ, पर यो सबै हो होइन, 12-15 रोपनी त पक्कै छ होला होइन। त्यसै गरी हाम्रो चाहिँ उता 9 रोपनी हाम्रो दलबारसीको चाहिँ यहाँबाट करिब करिब आधा घन्टा उता पर्छ, त्यहाँ चाहिँ 9 रोपनी जति छ। टोटल हाम्रो चाहिँ त्यही 20-22 रोपनी चाहिँ धान खेत छ। यसमा चाहिँ हामी यो अब कसरी लिनुभयो भन्दा यहाँ हामी चाहिँ गुठीका साथीहरूसँग चाहिँ कुराकानी गरेर गुठीलाई चाहिने त्यो नुहाइ खाने जो चलन हुन्छ किसानको त्यति बेला दिने, त्यसपछि पूजाको लागि जो भैरव हजुर अक्षता दिने पूजाको लागि, त्यसरी चाहिँ तपाईँहरू पार्टीले यो अभियान चलाएको रहेछ। त्यो यसलाई चाहिँ बाँझो राख्न पोहोर साल चाहिँ उहाँहरूले समितिले गर्नुभयो रहेछ, उहाँहरूलाई घाटा परेछ होइन। त्यसपछि अब समिति नै घाटा पर्ने अनि चाहिँ यो बाँझै रहनुभन्दा चाहिँ पार्टीले गर्नुहुन्छ भने गर्नुहोस् भनेपछि हामी सहर्ष होइन खुसी साथ हामीले चाहिँ गरेका छौँ र अब यहाँका जनतालाई रोजगार पनि हुन्छ, पार्टीलाई चाहिँ आम्दानी हुन्छ र यसमा चाहिँ के भने सानो मात्रामा भए पनि राज्यको अर्थतन्त्रमा यसले सेवा पुर्याउँछ भन्ने हामीलाई लागेको छ। हाम्रो अहिले चाहिँ कृषिमा खास गरेर अहिले अमलाचौरको यो गुठी, त्यसपछि गएर उता बाउसे भन्नेमा हाम्रो दलवारसीको जग्गा छ, त्यहाँ पनि हामीले चाहिँ धान रोपाइ गरेका छौँ। त्यसपछि हाम्रो निसीखोला गाउँपालिकामा कागती र सुन्तलाको बगैँचा छ। त्यसै गरी ढोरपाटन नगरपालिकाको वार्ड नम्बर 9 बोबाङमा हाम्रो दाँते ओखर र चाहिँ केही टिमुरका चाहिँ उयोहरू छ। र अब हामी थप हाम्रो बागलुङ जिल्लाका 10वटै पालिकामा यसलाई विस्तार गर्ने र त्यसमा जनतासहित जोड्ने, जस्तो हाम्रो ढोरपाटन नगरपालिकाको 9 नम्बरमा चाहिँ हामी जनतासहित त्यहाँ साझेदारीमा हामीले चाहिँ न्यू इकोनोमिक ट्र्याक भनेका छौँ। त्यो अन्तर्गत हाम्रो चाहिँ ओखर खेती छ भने यता निसीखोला गाउँपालिकाको बाहुन गाउँमा हाम्रो चाहिँ कागती र सुन्तला खेती छ। त्यसमा पनि हाम्रो चाहिँ पार्टी कार्यकर्ता र त्यहाँका स्थानीय जनतासहित पार्टीको एकीकृत स्वामित्व प्रणाली अन्तर्गत चाहिँ सुरु गरेका छौँ। चाहिने प्रविधि जस्तो हाम्रा ट्र्याक्टरहरू पुराना भएका छन्, मिनी टिलरहरू हामीलाई होइन उपलब्ध गराइदियोस् होइन। त्यो भयो भने हामी चाहिँ के भने बरु नगरपालिकालाई हामीले दिनुपर्ने ट्याक्स के हो होइन, कर तिर्नु पऱ्यो हामी तिर्नु तयार छौँ, तर हामीलाई चाहिने चाहिँ जस्तो आज हामीले मल पाएका छैनौँ। अब तपाईँलाई कुरा गरेर म आफै राजनीतिक पार्टीको मान्छे छु, अहिले बजारमा डिएपी छैन होइन। जो निकाय हो तपाईँको साल्ट ट्रेडिङ कर्पोरेसन हो, कृषि सामग्री केन्द्र हो, जसले मल अहिले खेत रोप्दाखेरि किसानलाई चाहिने भनेको डिएपी हो होइन। डिएपी मल अहिले बजारमा चाहिँ सर्टेज गराइएको छ। कथित तस्करहरूको हातमा तपाईँ अरू सामान्य पसलमा जानुभयो भने पाउन सक्नुहुन्छ, तर साल्ट ट्रेडिङ र कृषि सामग्री केन्द्रमा चाहिँ डिएपी पाउँदैन। अब अहिले नचाहिने युरिया ल्याएर चाहिँ राखिरहेछ कि अहिले त्यसको आवश्यकै छैन, किनभने किसान हामीलाई थाहा छैन कृषिमा अहिले के, जस्तो अहिले धान रोप्दाखेरि चाहिने भनेको डिएपी मल हो होइन, अहिले युरिया चाहिँदैन, युरियाको कामै छैन, युरिया त पछि चाहिने हो, ताकि बिरुवा पहेँलो भयो त्यसलाई हरियो बनाउनु पर्यो भने मात्रै काम चाहिने हो। अब यस्तो अवस्था छ, यसको लागि पनि यहाँहरूले नै आवाज उठाइदिनु पर्यो।